यी सबै कामहरू हाम्रो आरेन राईज्यूले पुरा गर्नुहुन्छ भन्ने कुरो हामीले पनि बुझेका छौँ र तपाईँहरू सबै हामीले बुझ्नु पनि पर्छ। यो जरुरी पनि छ, किनभने यो देशमा पटक पटक चुनाव जितेर सरकारमा गएर सरकारको बागडोर सम्हाल्दै गर्दा कुनै पनि पुरानो दलहरूले यो काम पुरा गर्न सकेका छैनन् र अब त्यो काम पुरा गर्नुहुनेछ हाम्रो नेता, हाम्रो माननीयज्यू आरेन राईज्यूले पुरा गर्नुहुनेछ। किन भन्नुहुन्छ भने आज खोटाङ हेर्नुहोस् त, तपाईँको एउटा कृषिमा आबद्ध भएको देश हो। 80% भन्दा बेसी जनताहरू चाहिँ खोटाङ जिल्ला कृषिमा आधारित हुनुहुन्छ। व्यवसाय, केही व्यवसायी पनि हुनुहुन्छ त्यहाँनिर, होइन? उहाँहरू सबै आज हरेक समस्यामा जेलिएर उहाँले चाहिँ दुःख भोग्नु परेको छ, आज त्यहाँनिर समस्या भोग्नु परेको छ। त्यो समस्याको सबैको हल गर्नको लागि गर्छु भनेर हिजो पनि प्रतिबद्धता गर्नुभएको छ। हाम्रो घोषणापत्रमा धेरै कुराहरू लेखिएका छन्। अब त्यो कुराहरू उहाँले पुरा गर्ने कि नगर्ने त अवश्य पनि गर्नुपर्छ। आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म खोटाङको धेरै ठाउँमा हिजो म पनि डुलेँ, किनभने मेरो पनि त्यही जिल्ला जन्म भएको, मेरो पनि त्यही जिल्ला हो। म त्यहाँ धेरै लामो समय म पनि बसोबास गरेँ। मैले त्यहाँनिर सारा जिल्लामा पनि घुम्न सकेको थिइनँ। यो चुनावको दौरानमा म धेरै ठाउँहरूमा घुमेँ र धेरै समस्याहरू त्यहाँको मैले बुझेँ। त्यहाँका चाहिँ तपाईँका धेरै समस्याहरू, बाटोको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या, खानेपानीको समस्या, धेरै समस्याहरू त्यहाँनिर जडिएर बसेका रहेछन्। त्यो समस्याहरू देख्दै गर्दा मलाई पनि कता कता मनमा मलाई पनि धेरै नै दुःख लाग्यो, होइन? त्यो समस्याहरू देख्दाखेरि तपाईँको आज हेर्नुहोस् त, यो देशमा तपाईँको काठमाडौँमा त धेरै विकास भएको ठाउँ छ। यहाँनिर सहर, हरेक सहरमा तराईतिर हेर्नुहोस् तर धेरै विकास भएको ठाउँ छ। तर त्यो खोटाङमा चाहिँ किन विकास हुन सकेन भन्दा हिजो जनताको जनमत लिएर तपाईँको सरकारमा पुगेकाहरूले त्यो खोटाङलाई चाहिँ तपाईँको एउटा चुनाव जित्ने रणनीति मात्रै अपनाए र विकास गर्नुपर्छ र त्यो जनतालाई चाहिँ हामीले फेरि विकास गरेर त्यो जनतालाई चाहिँ सुख सुविधाहरू हामीले दिनुपर्छ भन्ने कुरो कसैको दिमागमा गएन होला, उहाँले चाहनु भएन होला अथवा उहाँले बुझ्नु भएन, सोच्नु भएन होला, त्यसमा केही पनि परिवर्तन हुन सकेन, विकास हुन सकेन। अब त्यो काम कसले गर्ने त भन्दा श्रम संस्कृति पार्टीको नेता हाम्रो खोटाङ जिल्लाबाट हामीले जिताइरहेका आरेन राईज्यूले गर्नुहुन्छ भन्ने कुरो मैले पनि आशा गरेको छु, भरोसा गरेको छु र तपाईँ हामी सबैले त्यही आशा र भरोसा गर्नुपर्छ र उहाँले गर्नु पनि हुन्छ। अर्को कुरा, तपाईँलाई हिजो मैले पनि त्यहाँ गएर केही भनेको थिएँ, हाम्रा चाहिँ तपाईँको उपाध्यक्षज्यू पनि जानुभएको थियो त्यहाँनिर चुनाव प्रचार प्रसारमा। हामीले पनि धेरै कुराहरू गाउँ गाउँमा गएर धेरै कुराहरू भनेका थियौँ, आश्वासनहरू देखाएका थियौँ र त्यो पुरा गऱ्यौँ भने अब फेरि पनि त चुनाव आउँछ नि, 5 वर्ष पछाडि चुनाव आउँछ। त्यो चुनावमा हामी आज त हामी चाहिँ तपाईँको 7वटा सिट ल्याएर संसदमा प्रतिनिधित्व गर्दैछौँ भने भोलि हामीले त्योभन्दा सरकार बनाउन सक्ने खालको, बहुमत ल्याउने खालको एउटा काम अगाडि गऱ्यौँ भने भोलि हामी चुनावमा, अब आउने चुनावमा हामी सरकार बनाउन सक्ने खालको एउटा म्यान्डेट लिएर अगाडि बढ्नेछौँ र त्यो तपाईँ हामी सबैले मिलेर गऱ्यौँ भने यो हामी सफलता प्राप्त गर्न सक्छौँ, यो सक्षम हुन सक्छौँ र हामी त्यहाँ पुग्न सक्छौँ भन्ने कुरो पनि हामीले बुझेका छौँ। र यसको लागि तपाईँ हामी सबै मिलेर यहाँ त मलाई लाग्छ सबै खोटाङका तपाईँको 10वटै पालिकाका सबैजना यहाँ उपस्थित हुनुहुन्छ होला काहीँ न काहीँबाट, र सबैले आफ्नो आफ्नो क्षेत्रको, आफ्नो आफ्नो वडाको, आफ्नो आफ्नो पालिकाको टोलको समस्याहरू सबै ल्याएर हामीले चाहिँ एउटा हाम्रो माननीयज्यूलाई चाहिँ हामीले अवगत गरायौँ भने उहाँ त सबै ठाउँमा त पुग्न पनि नसक्नुहुन्छ, पुग्न समय पनि नमिल्ला, समयको अनुकूल पनि नहोला र त्यो समस्याहरू ल्यायो भने त्यो समस्याको बिटो लगेर हामीले तपाईँको संसद भवनमा कानुन बनाउने थलोमा त्यहाँ लगेर हामीले चाहिँ समावेश गऱ्यौँ भने, हरेक मन्त्रालयमा पुर्याउन सक्यौँ भने, अनि हाम्रो चाहिँ त्यहाँ घचघच्याउन सक्यौँ भने, हाम्रा चाहिँ 7जना सांसदहरूले त्यहाँ घचघच्याउन सक्नुभयो भने, त्यो समस्याहरू त्यहाँ चाहिँ देखाउन सक्नुभयो भने, बुझाउन सक्नुभयो भने, अनि हाम्रो खोटाङ जिल्ला अब चाहिँ त्यसरी नै पछि पर्दैन भन्ने कुरो मैले पनि बुझेको छु। यसको लागि हिजो हामीले जसरी चुनावमा खट्यौँ र हाम्रो उम्मेदवारलाई त्यहाँबाट चाहिँ विजय गरायौँ, त्यसरी नै मिहिनेत गरेर हामीले चाहिँ त्यहाँको जनताका समस्याहरू बुझ्दै गयौँ भने हामी भोलि खोटाङलाई पनि एउटा विकासोन्मुख देशमा, जिल्लामा अगाडि बढाउन सक्छौँ भन्ने म तपाईँहरू समक्षमा अनुरोध गर्न चाहन्छु र यो हामीले गर्नु जरुरी छ। र खोटाङलाई हामीले अब खोटाङे जनताहरूलाई खोटाङलाई एउटा विकासमा अगाडि बढाउनु छ। धेरै समस्याहरू छ। मलाई पनि कतिले भन्नुहुन्छ तपाईँको आज गाईघाटबाट तपाईँको दिक्तेल जोड्ने, सदरमुकाम जोड्ने चाहिँ तपाईँको पुल जोड्ने, कोशीको पुल चाहिँ तपाईँको आज त्यहाँको चाहिँ बाढीले बगाएर लगेको आज 2-3 वर्ष लगभग भयो होला, त्यो पुल केही पनि बन्न सकेको छैन। त्यहाँनिर मैले अस्ति हाम्रो माननीयज्यू आउँदै गर्दा त्यहाँनिर चाहिँ यहाँका समस्याहरू यो किन पछि पऱ्यो, किन यसको कामहरू अगाडि बढेन भनेर त्यहाँ राख्दै गरेको मैले सामाजिक सञ्जालमा देखेको थिएँ। यस्ता समस्या धेरै छन्। खानेपानीका लिफ्टिङका समस्याहरू छन्, अनि तपाईँको स्वास्थ्यका समस्याहरू छन्, हस्पिटलका समस्या छन्, शिक्षाका समस्या त देशव्यापी रूपमा छँदैछ। यो सबै पुरा गरेर गयौँ भने खोटाङे जनताले अब खोटाङ जनताको भविष्य उज्जवल हुनेछ र यसको लागि हाम्रो माननीयज्यूले, सांसदज्यूले पनि पहल गर्नु पर्यो र तपाईँ हामीले पनि आफ्नो आफ्नो ठाउँबाट पहल गर्नु पर्यो र तपाईँ हाम्रो सबैको एउटा मेहनतबाट र मेहनतको बुझाइबाट र एउटा माननीयज्यूको पनि एउटा बुझाइबाट यो समय दुईवटा सम्मिश्रण मिलाउन सकियो भने खोटाङ जिल्लालाई अब जिल्लालाई अवश्य पनि हामी एउटा विकासको गतिमा अगाडि बढाउन सक्छौँ र यो हामी सबैले गर्नुपर्छ। र यही कार्यक्रमको लागि पनि हामी आज तपाईँको चाहिँ एउटा शुभकामना आदान प्रदान गर्ने उद्देश्यले यहाँ जम्मा भएर हाम्रा समस्याहरू र समाधानका बाटाहरू खोज्ने उद्देश्यले पनि हामी जम्मा भएका छौँ। यसको लागि जतिजना जम्मा हुनुभएको छ यसको लागि सबैलाई धन्यवाद भन्दै मेरो केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय देश।
माटोमय अभिवादन, सेवा सेवा रो लासो फ्यापुला। आज विशेष गरी यो हाम्रो खोटाङ सम्पर्क समितिद्वारा चाहिँ हाम्रो प्रतिनिधि सभाका खोटाङ जिल्लाबाट चाहिँ निर्वाचित हाम्रो माननीय आरएनज्यूलाई बधाई यापन दिने कार्यक्रममा हामी सबै यहाँ भेला भएका छौँ। र विशेष गरी यो पार्टीसँग रिलेटेड मा चाहिँ अलिकति हामीले अर्को कुरा चाहिँ यहाँ अलिकति युवा साथीभाइहरू चाहिँ यहाँ भेला भइरहेको हुँदा मलाई अलिकति सरल र सहज रूपमा यो विशेष गरी हाम्रो कतिलाई थाहा हुन सक्छ अथवा थाहा छैन, श्रम संस्कृति पार्टीको भातृ सङ्गठन श्रम संस्कृति युवाको तपाईँहरूलाई यो विषयमा जानकारी छ या छैन र विशेष गरी श्रम संस्कृति युवा सङ्गठन विस्तारको महाअभियानमा हामी छौँ। र यो चाहिँ विशेष गरी सडकमा गएर नारा लाउने मात्रै होइन, अथवा चाहिँ यो सङ्गठन केवल कसैलाई तपाईँको यो भिड कसैलाई चाहिँ चेतावनी दिनको लागि मात्र होइन, अथवा यो सङ्गठनमा तपाईँहरू आबद्ध हुँदै गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू, हामी श्रमलाई चाहिँ संस्कारमा कसरी बदल्नुपर्ने, अथवा चाहिँ देशमा भएका आज अधिकांश युवाहरू चाहिँ हामी 37% युवाहरू चाहिँ आज विदेशको भूमिमा चाहिँ श्रम गरिरहेछ क्या। त्यो अवस्थालाई अब चाहिँ आफ्नै देशमा तपाईँ हामी भएका युवाहरूलाई चाहिँ कसरी रोक्ने र केही हदसम्म चाहिँ अब नेपाली युवाहरूले चाहिँ आफ्नै देशमा उत्पादनसँग कसरी जोडिने, यो श्रमलाई चाहिँ संस्कृतिमा कसरी रूपान्तरण गर्ने अथवा युवाहरूलाई कसरी ऊर्जा थप्ने र यो अभियानमा चाहिँ हामी लागिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण युवा साथीभाइहरूलाई पनि मेरो अनुरोध छ, तपाईँ हामी चाहिँ यो देशको नेपाली नागरिक हुनुको कर्तव्य र जिम्मेवारी तपाईँ हामीले बुझ्नुपर्नेछ। र अधिकांश युवा अथवा अधिकांश नेपालीहरू चाहिँ विदेशी भूमिमा होइन, विदेशी जनतालाई अथवा त्यो देशलाई मात्रै सेवा सुविधाको लागि काम गरिरहेको अवस्था छ। अब वास्तवमै तपाईँ हामी चाहिँ परिवर्तन गर्ने हो भने, देशलाई समृद्धिको बाटोतिर लैजान सक्ने हो भने तपाईँ हामी अब त्यो भिडको पछाडि हिँड्नु हुँदैन, चेतना र सिद्धान्तको पछाडि हिँड्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण युवा साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अहिले हामी संस्कृति युवाको सङ्गठन विस्तारको महाअभियानमा छौँ र तपाईँहरूलाई यो सङ्गठनमा आबद्ध हुनु मन छ भने तपाईँहरू सबैजना खुलेर आउनु पनि विनम्र अनुरोध गर्न चाहन्छु।
खोटाङ्गे सलाम। हामीले यही लयमा गीतहरू थुप्रो बनाएका थियौँ र विभिन्न गीतहरू बनाएका थियौँ र यी गीतहरूले पनि कता कता हामीलाई एक ठाउँमा ल्यायो होला भन्ने मलाई लाग्छ। यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू एवं खोटाङ जिल्लाका प्रतिनिधि सभा सदस्य माननीय आरेन राईज्यू, ड्यासमा आसीन विभिन्न अतिथिज्यूहरू र पार्टीका विभिन्न तह र तबकामा रहनुहुने महिला सज्जनवृन्द, भद्र व्यक्तित्वहरू र तमाम परिवर्तनकारी खोटाङ्गे दाजुभाइ दिदीबहिनीहरू एवं परिवर्तनकारी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण बुवा आमाहरूमा न्यानो अभिवादन चढाउन चाहन्छु। जय माटो। खोटाङ्गे सलाम। हामीले यही लयमा गीतहरू थुप्रो बनाएका थियौँ र विभिन्न गीतहरू बनाएका थियौँ र यी गीतहरूले पनि कता कता हामीलाई एक ठाउँमा ल्यायो होला भन्ने मलाई लाग्छ।
यस कार्यक्रमका सभाध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू एवं खोटाङ जिल्लाका प्रतिनिधि सभा सदस्य माननीय आरेन राईज्यू, ड्यासमा आसीन विभिन्न अतिथिज्यूहरू र पार्टीका विभिन्न तह र तबकामा रहनुहुने महिला सज्जनवृन्द, भद्र व्यक्तित्वहरू र तमाम परिवर्तनकारी खोटाङगे दाजुभाइ दिदीबहिनीहरू एवं परिवर्तनकारी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण बुवा आमाहरूमा न्यानो अभिवादन चढाउन चाहन्छु। जय माटो,